गाइस गोठभित्र छिरामा है त कुखुरै कुखुरा आमा है त गाइस, दुध हालेको चिया पनि उम्ल्यो है त। ल है त गाइस, स्पेसल है त करेन ए। हेलो नमस्ते सबैजनालाई है, फेरि पनि स्वागत छ है त सुब्बा गुरुङ युट्युब च्यानलमा। र अनि आजको मैले भ्लग चाहिँ है अहिले दिउँसोबाट गर्दैछौँ है। अहिले चाहिँ लगभग 1:15 जति गइसकेको छ है त। र अनि आज चाहिँ म यी तयार भएर अनि भर्खरै यसो भुटेको भात खान लगाइरहेको छौँ होइन। अब म यो खाएर चाहिँ म आज चाहिँ गोठ जानुपर्ने हुन्छ। अनि म आज चाहिँ गोठ जानुपर्ने हुन्छ। अनि भोलि चाहिँ गोठ झन् माथि है, झन् माथि हाइटमा है, लगभग झन् माथि लेकमा त्यस्तै 2500 26 27 के त्यस्तै 3000 भनौँ न, 3000 जतिको हाइटमा लाँदैछ है भोलि चाहिँ। त्यही भएर म चाहिँ आज गोठ जानु लागेको। गोठ चाहिँ फ्लोजेमा छ। अब फ्लोजेबाट भोलि चाहिँ थोजेमा है त गोठ सार्ने दिन चाहिँ। त्यही भएर म चाहिँ अनि अहिले सामानहरू चाहिँ धेरै छैन, त्यही भएर म बिस्तारै खाजा खाएर चाहिँ अब म हिँड्नुपर्ने हुन्छ है त। ल फेरि पनि गोठको भ्लग लिएर आउनेछु है तपाईँहरूको सामु। या है ल नहायु ल है त घरबाट निक्ल्यौँ है त म चाहिँ। ल है त गाइस, म चाहिँ घरबाट निक्ल्यौँ है त, घरबाट निक्ल्यौँ भर्खरै। यसको टाइम चाहिँ 1:49 गइसकेको छ है। म पुग्नुपर्ने चाहिँ ठ्याक्क त्यो कुहिरोभन्दा अलिकति माथि हो। My God, यति टाढा छ। अब त्यो यस्तो ठाडै तरिकाले चढेर त्यहाँ पुग्नुपर्ने हुन्छ म चाहिँ है। टाढा छ हो गाइस। ल घरलाई पनि छोडेर गयौँ। अनि म चाहिँ अहिले चाहिँ दामी शीतल भयो है गाइस है, अहिले चाहिँ दामी शीतल भयो है, आनन्दरी जाने भयो। अब चाहिँ फ्रेस हावा खाँदै है, शीतल मार्दै टक्क टक्क उकालो चढ्दै जानुपर्ने हुन्छ म चाहिँ। र अनि म चाहिँ बाटोतिर चाहिँ भिडियो म धेरै बनाइदिनु के, म बाटोतिर चाहिँ म धेरै भिडियो बनाउँदैन है, थोरै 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 क्लिप्स चाहिँ लिने गर्छु। अब आफूका कता कता बिसाउँछ है, अनि कता राम्रो छ अलिअलि खिच्ने गर्छ म चाहिँ है। ल है त अहिले म चाहिँ यहाँ हाम्रो कालो दाइ, हाम्रो पोसे दाइहरूको निमा आइपुग्यौँ है त। अनि अस्ति हाम्रो सोसोमा चाहिँ हाम्रो गोठ हुने बेलासम्म चाहिँ अब यहाँ पानी यस्तो आउँथ्यो, अनि अहिले फेरि हाम्रो गोठ भएन। कमसेकम अब यहाँ अब जस केटाहरू चाहिँ यसो मिलेर चाहिँ पानी छोड्न गए पो हुन्छ होइन। अब असर लाग्यो, असरको बेलामा फेरि थकाइ लगाएर आएको हुन्छ, पानी खान मन लाग्छ है, तर पानी नै आएको छैन कि यत्रो है। यति धेरै चन्दा सहयोग हाम्रो यहाँ पोसे दाइहरूले चाहिँ एकदम यत्रो सहयोग गरेर चाहिँ धारा बनाइदियो है, यत्रो सहयोग गरेर धारा बनाइदियो, तर पानी आउँदैन है गाई चाहिँ के गर्ने है। अब छोड्न त जानु पऱ्यो नि त होइन, यत्रो सहयोग गरिदिएपछि अब सबै कामबाट थकाइ लगाएर आएको हुन्छ। यहाँ जहाँ यहाँ फेरि बिसन्ने ठाउँ हो कि, यो चाहिँ एकदम पोइन्ट, एकदम बिसन्ने ठाउँ, एकदम पोइन्ट परिन्छ होइन। त्यसको लागि त पानी त राख्नु पऱ्यो नि त होइन, पानी त हेरेर जानु पऱ्यो नि त। अस्ति नै हाम्रो गोठ हुने बेलामा त फेरि हाम्रो परिवारले जहिले हाम्रो परिवारले छोड्थ्यो क्या अरे, अब त्यहाँ अब बाढी आएर अब पानी ट्याङ्की बुझ्यो होला, अब कसले छोड्ने। ल है त है, लगभग लगभग खिम्चे पनि खिम्चे फाँट पनि है सबै गोरु जोतेर सिद्धिन लाग्यो है। अब चाहिँ त्यस्तै 5-6 दिन पछाडि चाहिँ धान रोपाइ सुरु हुन्छ फेरि खिम्चे फाँटमा, फेरि धमाधम है सबै फेरि गाउँले भुजुङ्गेहरू सबै फेरि हुरी गर्छ फेरि सबै है, ग्रुप ग्रुपको हुरीहरू सबै फेरि खिम्चेमा धमाधम रोपाइ हाल्न चाहिँ सुरु हुन्छ है, रोपाइ गर्न चाहिँ। गाई चाहिँ पानी पर्छ क्या हो, म गोडै नपुगिकन पानी पर्छ क्या हो गाई चाहिँ। अलिक पानी अलिक मौसम अलिकति बिग्रिरहेको छ है, जस पानी चाहिँ नपरोस् त्यही हो। पानी पऱ्यो भने फेरि जुका आउँछ, फेरि झ्याउ हुन्छ, फेरि जुका आयो भने फेरि प्लास्टिक समात्ने कि जुका फाल्ने कि हुन्छ होइन। त्यही भएर चाहिँ ल गाई चाहिँ अहिले चाहिँ दामी शीतल भइरहेको छ है। धमाधम धमाधम गोरु जोत्न चाहिँ धमाधम है। ल है त सबैको चाहिँ है सिद्धिने सिद्धिने लाग्यो भनौँ है। गोरु जोत्नुमा सबैजना बिजी छ। हा ल है त गाई चाहिँ अहिले म भर्खरै म चाहिँ अहिले यहाँ चिनी चाहिँ पोखरीमा छौँ है त। अनि यो चाहिँ भयङ्कर उकालो है त गाई हो। फर्स्ट मेरो उकालो भनौँ होइन, फर्स्ट उकालो चाहिँ मैले पार गर्न लागिसकेको छौँ। अनि सेकेन्ड उकालो अझै बाँकी नै छ है। फर्स्ट उकालोमै पसिना धमाधम निकालिसकेको छ साथीको है, फ्ल्याट भएको छ। उफ, हेर्नु होला है त, सागोबाट ठाडै गाउँ त्यहाँ छ है, खिम्चे त्यहाँ छ।
साँगो त्यहाँ छ, उकालो हुँदै अझै पनि छ, उता चौतारो छ है। यहाँ चाहिँ काफल फेरि बब्बाल फल्छ साथीहरू, काफल चाहिँ है। पछि चाहिँ म तपाईँहरूलाई यहाँको काफल टिपेको पनि देखाउने छौँ है। अब म चौतारोमा पुग्नै लागेको छ। चौतारोमा गएर म यसो 5-10 मिनट बस्छु होला। त्यसपछि फेरि सेकेन्ड उकालोको लागि अलिकति इनर्जी त चाहियो नि त होइन, पानी सानी खानु पऱ्यो, इनर्जी बचाउनु पऱ्यो है। 10 मिनट जति रेस्ट गरेर गोठ नपुगेसम्म चाहिँ ठाट्टै हो है त साथी हो, ठाट्टै। ल रहेछ यस्तो छ है मौसम। यो चाहिँ एजमरो जाने बाटो है त। रहेछ यो चौतारो चाहिँ एकदम बेस्ट छ है। ट्याक्कै यहाँ पिपलको यहाँ रुख छ, यत्रो ठुलो रुख छ, त्यसको तल बसेर गाउँलाई हेर्दै, खिम्जालाई हेर्दै है, यताउता वरिपरि हेर्दै फ्रेस हावा खाएर शीतल मार्दै है त। बेग्लै छुट्टै छ है त, हा मजा नै छुट्टै छ। अनि फेरि यहाँ फेरि गाई छ। अब एक्लै हिँड्नु त हतियार त लिएर हिँड्नु पऱ्यो फेरि आँसी त है। भरे फेरि बाघ भालुहरू आयो भन्दा फेरि माकुरीको होइन झोल, सिङ्गल सिङ्गल भिड्नु पऱ्यो फेरि है, सिङ्गल सिङ्गल भिड्नु पऱ्यो नि त फेरि हतियार त फेरि तयार हुनु पऱ्यो, ठुलो चाहियो फेरि, त्यसको गर्दनलाई फेरि छिन्न त चाहियो फेरि होइन। लगाइ चाहिँ हतियार मेरो। हा ल है त, म चाहिँ यहाँ भर्खरै है त 4 बजेर 6 मिनट गएको छ। भर्खरै म यहाँ अस्ति गोठ भएको ठाउँ है त सोझीमा आइपुगेँ है भर्खरै। एकदम गाह्रो तरिकाले है, घाम पनि घाम हलाउँछ होला भनेर झन् ढिलो आएको, झन् घामले झन् पोल्यो यार गाइज हो। उफ सुनसान। अस्तिको भिडियो र अनि अहिलेको भिडियो हेऱ्यो भने छुट्टै लाग्छ है त गाइज तपाईँहरूलाई पनि। अस्तिको भिडियोमा चाहिँ अब यहाँ गोठै गोठ थियो है, भेडै भेडा, गाई नै गाईहरू है टन्नै थियो, अनि गोठहरू पनि टन्नै थियो है। दामी रमाइलो थियो त्यो बेलाको चाहिँ। अहिले यहाँ म एक्लै आउँदा चाहिँ सुनसान के गाइज हो, डर लाग्दो एक्लै सुनसान है, कोही छैन है, गोठ पनि केही छैन है। हेर्नु न सुनसान छ गाइज हो, हेर्नु ल। यसो क्यामेरा घुमाइदिउँ न है। ल गाइज है सुनसान छ। हाम्रो गोठ चाहिँ यहीँ थियो है। Let's go. अब म यहाँबाट माथि जान्छु होला है, जङ्गल जङ्गल छ गाइज हो, सुनसान छ। यो चाहिँ सोझे खर्क है त, अस्तिको ठाउँ, गोठ भएको ठाउँ है, सुनसान छ गाइज, हेर्नु होला है त गाइज। फाइनल्ली म चाहिँ गोठमा आइपुगेँ है त। गोठमा पुग्नै लागेको छ भनौँ है, आइपुगेँ भनौँ। अहिले 5 बजेर 2 मिनट गएको छ। लगभग 4.5 घन्टा हिँडेपछि म चाहिँ गाउँबाट फुलौजीसम्म चाहिँ है त 4.5 घन्टा लाग्यो, आइपुग्यो है, आइपुग्यो। ल गाइज देखाइदिउँ न है खर्कहरू पनि। वाह वाह, गाईहरू सबै है आफ्नो आफ्नो गोठको नजिक बसिसकेको छ है त। हाम्रो गोठ चाहिँ त्यो नै हो। फेरि अस्ति भर्खरै फेरि एउटा गाईले बच्चा पाएको छ है, फेरि त्यो दब्बी मान्छे हान्छ कि, मान्छे आइसक्यो डराउँछ अनि हान्छ है। अलिक सेफ भएर जानुपर्ने हुन्छ म चाहिँ। Let's go. गोठभित्र जानुलाई चाहिँ सेफ भएर जानु। खन्बुचा
这事没了。这个人，这个，有个，我水了的，这个人，
थाहा
有金别看行了，别到看行有，别到看行。
थाहा भयो थाहा यहाँ कहिले बा
不行，玩 一个的，啊有一个，我这个嘛。
ल गोठमा चाहिँ आमा रहेछ है, बाबा चाहिँ नझर्या रहेछ। ल उति देख्यो ताम उति थाहा भयो थाहा तर क्या ठो हो यहाँ
接触可以。
सुसु यो हाई ल है त गाई छ, ल गाई छ गोठभित्र छिरामा है त। कुखुरै कुखुरा आमा, यो चाहिँ हाम्रै गोठ है त फुलौजीको। खै मि छुइनँ मिया पो हिँड्ने अलि मिउलो छुइनँ।
这个
के भएको छ हौ यो कुखुराहरू आमा। ल हाम्रो गोठ है सामान चाहिँ सबै लगभग लगभग पुऱ्याइसकेको रहेछ।
है। कसैको चाहिँ आमा झरिसक्यो, कसैको आमाहरू आएको छैन है। ल खर्क त हिलै भएछ यार एकैछिनमा। अब भोलिबाट फेरि यो यहाँ यो घोजेलाई पनि छोडेर है हामी थोजीतिर जान्छौँ है त। भोलि चाहिँ अलिकति टाढा नै छ भनौँ होइन, अस्तिको जस्तो अलिक नजिक छैन। भोलि चाहिँ अब लगभग 3 घन्टा 4 घन्टा लाग्छ होला गाई गोरुहरूसँग जाँदाखेरि चाहिँ। ल गाई छ अब भित्र गएर अब चिया सिया खाजा के हुन्छ होइन, बनाएर खानु पर्ला। ल है त, ल है त, भर्खरै गाउँबाट ल्याएको सामानहरू पनि सब मैले निकालेर आमालाई दिइसकेँ होइन। अनि हिजो चाहिँ हाम्रो टोल नम्बर है 4 को चाहिँ भैँसी मारेको थियौँ। अनि भैँसीको मासु पनि बज्यैले पनि थोरै दिएछ, अनि हाम्रो घरबाट पनि थोरै लिएर आएको छ है। अहिले चाहिँ भैँसीको मासु र आलु मिसाएर खानु पर्ला है अहिलेको बेलुकाको डिनरमा है तरकारी चाहिँ। अनि भोलि बिहान पनि अलिकति मासु खाएर जानु पऱ्यो फेरि यति यत्रो लामो बाटोमा त होइन। ल है त खुट्टी है त भैँसीको सुकुटी नगयो तँ त म शान्तमा है त। गाई दुध हालेको चिया पनि उम्ल्यो है त, टक्क लगाएर अब खानुपर्ने हुन्छ है। ल है त गाई चाहिँ स्पेसल है त, करेन एबिसी, त्यसपछि भैँसीको सुकुटी हालेर है टक्क पिरो गरेर खायो ल। चेस मिठो। ल है त यहाँ फेरि मामाहरूको पनि फेरि गाईले चाहिँ फेरि बच्चा पाएको रहेछ है। ल अहिले चाहिँ म यहाँ मामा बल्छियाको गोठमा है त। आउँ फुसीले मोमो आलुको तरकारी बनाउने रे है त। त्यो भएर आलु काट्दैछ है त फुसिलीले। सबै मुङ्गा फुसीले सबै मुवा। ल नाखा न्यो त्यो तोया मुवा नाखा त्यो न्यो थोजेर फे वा ठाउँ कि पनि मुया नि वा ठाउँ वा हो
किसी त
मेजे ले मुमु दिए
कोनो कि बो
ओ हाउ फुसीले मुस्या त्यो सिउ थियो पनि थुओ मु आउँ अर्को ओ बाना गरेर बस्छ है मजाले।
बस किन त
ऊ ल है त ऊ गाईको बच्चा चाहिँ मान्छे बस्ने ठाउँमा आएको छ। ल है त गाईको बच्चाहरू पनि गोठभित्र ल्याएर बाँधिसक्यौँ है त। ए सुत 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 त सुत, यतातिरको त आराम गरिसक्यो गाई चाहिँ है। अब टाइम चाहिँ 7 बजेर 3 मिनट गइसकेको छ है त। कुखुराहरू पनि सबै थुनिसक्यो। ए गाईको बच्चा यति धेरै छ, यता पनि छ फेरि टन्नै है गाईको बच्चाहरू चाहिँ हाम्रो। अनि यहाँ चाहिँ फेरि हाम्रो अहिले तरकारीको लागि चाहिँ आलु बोइल गर्दैछौँ, आलु प्लस त्यसपछि सुकुटी। खाना रेडी भइसकेको छ गाई जो है, टक्क लगाएर। अनि आमा र बाबा चाहिँ फेरि भोलि बिहान चाहिँ फेरि गाह्रो अलि हतार हुन्छ नि त, सामानहरू मिलाउनु पऱ्यो यताउता है, त्यही भएर फेरि गोठ सामानहरू मिलाउन ढिलो हुन्छ भनेर अनि अहिले पानी भर्न गएको छ। पानी भर्ने ठाउँ चाहिँ 10 मिनट जति लाग्छ है गाइजु है। अस्ति नै म भर्न गएको ठाउँ नै हो गाइजु। ल अनि उनीहरू आएपछि चाहिँ टुक्क तरकारी बनाएर खाना खाएर सुतिहाल्नुपर्छ है, फेरि भोलि बिहान फेरि छिटो उठ्नुपर्ने हुन्छ, त्यही भएर है त। ल गाइजु, ल है त गाइजु, बाहिर चाहिँ पानी परेको अवस्था है। भित्र चाहिँ फेरि यहाँ बासाहरू बाबाहरू चाहिँ हल्का तातो हान्दैछ है। हाम्रो तरकारी चाहिँ उम्लिन लागिसकेको छ। बाहिर चाहिँ भब्बाल पानी परेको छ है त गाइजु। बाहिर चाहिँ भब्बाल पानी परेछ, हावा हुरी आएको छ है, गोठै उडाउला जस्तो भइरहेको छ यहाँ अहिले। यस्तो छ है।
बाबु।
ओ चट्याङ परेको छ, आमा भक्कु उडेछ दाउराहरू है। गोठमा चाहिँ छुट्टै रमाइलो हुन्छ है त फेरि बेलुका चाहिँ यसरी आगो सागो बालेर पानी पर्यो पानी पर्यो,
हावाहुरी आयो।
गोठ उडाउँछ क्या हो।